मान्छे यहाँहरूको सेवक हो। मेरो शब्दमा भन्नुहुन्छ भने हामी नोकर हौँ। त्यसमा लुम्बिनी प्रदेशको प्रमुख नोकरको जिम्मा पाएको हुनाले म प्रथम नोकर हुँ, तपाईँहरू मालिक हो। मालिकले जे चाह्यो त्यही हुन्छ।
घोराही 18 पुस्तकालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो महायज्ञमा यहाँहरूको सहभागिता, यो ब्यानरसहित धेरै धेरै धन्यवाद छ। कोटा महिला विकास बहुमुखी सहकारी संस्था लिमिटेड घोराही 18 पुस्तकालयको टिमलाई धेरै धेरै धन्यवाद। यसै गरी सँगसँगै हामीले पछिल्लो समयमा लिनै पर्ने नाम स्वस्थ रहौँ मस्त रहौँ भन्ने मूल नारासहित नमस्ते स्वास्थ्य अभियान। आहा, घोराही 18 दाङ नमस्ते स्वास्थ्य अभियानको पनि आफ्नै ब्यानर थियो। यो महायज्ञमा यहाँहरूले यो र्याली आफ्नो टिमबाट ल्याउनु भयो। नमस्ते स्वास्थ्य अभियान यो टिमलाई पनि धेरै धेरै धन्यवाद छ। स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ, हाँसौँ, मुर्ति बाँच्दै रहौँ भन्ने नाराको साथमा बसन्त माथि फोटो खिच्दै हुनुहुन्छ। नमस्ते स्वास्थ्य अभियानलाई पनि त्यो जोरदार तालीद्वारा सम्मान प्रकट गरिदिनुहोस्। धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो माझमा यो महायज्ञलाई सफल बनाउनुपर्छ भनेर आज उद्घाटनको दिनदेखि घोराही 15 दाङ यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद। सामुदायिक प्रहरी सेवा केन्द्र यहाँलाई पनि सम्मान छ। यो र्याली यहाँहरूले ल्याइदिनु भयो र हामी यो महायज्ञमा सहभागिता जनाइदिनु धेरै धेरै धन्यवाद। हामीलाई प्रदान गरिदिनु। यसै गरी शान्तिनगर टोल विकास संस्था घोराही 15 दाङ शान्तिनगर टोल विकास संस्था आमा समूह यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूको पनि सहभागिता यो र्याली। यसै गरी शान्तिनगर टोल विकास संस्था घोराही 15 दाङ सँगसँगै आमा समूहसँगै शान्तिनगर टोल विकास संस्था घोराही 15 दाङ यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजनाले यी र्यालीहरूलाई जोरदार तालीको द्वारा सम्मान प्रकट गरिदिनुहोस्। सबैजनाले उहाँलाई हौसला प्रदान गरिदिनुहोस् भन्दै यति बेला हाम्रा साना विद्यार्थीहरू जसले अलिकति आध्यात्मिक हुनुहुन्छ, सबैजना कुरा पनि बुझ्नुहुन्छ भनेर यहाँहरूले पनि यो महायज्ञमा आउनुभएको छ। यही श्री भन्ने नाम घोराही 11 दाङका यी भाइ बहिनीहरूको यो नक्सा हाम्रो माझमा आइपुगेको छ। यो जस्ता माध्यमले यी भाइ बहिनीहरू सम्पूर्ण 10 जनाहरूको टिमलाई जोरदार तालीको सम्मान प्रकट गरिदिनुहोस्। यहाँहरूको यो नारासहित महायज्ञलाई सफल पारौँ, सफल पारौँ, सफल पारौँ भन्दै यी भाइ बहिनीहरू नारा लगाइरहनु भएको छ। अवश्य पनि सफल भइसक्यो। यति धेरै उपस्थिति, यति धेरै झाँकी र्यालीहरूले गर्दा मलाई लाग्छ यो महायज्ञ साँच्चैकै सफल भइसकेको मैले महसुस गरिरहेको छु। धेरै धेरै धन्यवाद छ। यसै गरी श्रीकृष्ण टोल, मलाई लाग्छ अरू र्याली।
पालिकालाई सडक मानव मुक्त नगर घोषणा गर्न सकेका छौँ। हामी घोराही उपमहानगरपालिकामा 74 साल अगाडि स्मरण गर्न चाहन्छु। म निर्वाचित हुने बेला घोराईमा बिहान पख सबै व्यवसायी साथीहरूका घर घरमा लाइन लाग्नुहुन्थ्यो, हात थाप्दै हिँड्ने धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सडकमा ढुङ्गा हान्दै हिँड्नुहुन्थ्यो, गाली गलोज गर्दै हिँड्नुहुन्थ्यो, फोहोरमा फालिएका खाना टिप्दै खाँदै हिँड्नुहुन्थ्यो। उहाँहरूलाई व्यवस्थापन गर्नका लागि मानव कल्याण समाजले, म त्यति बेला नगर प्रमुखै थिएँ, समन्वय गर्नुभयो विजय सरले, यो व्यवस्थापन गर्नुपर्छ भन्नुभयो र हामीहरू सहकार्य गऱ्यौँ। केही समय सबै सडकमा रहनुभएका हात थाप्दै हिँड्नुभएका बुवा आमाहरूलाई मुस्किलले नगर प्रहरी र यहाँका जिल्ला प्रहरी लगायतका सबै सुरक्षा निकायका यहाँका समाजसेवी, यहाँका सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूको सहकार्यमा हामीहरूले उहाँहरूलाई एक ठाउँमा राख्न सक्यौँ र त्यति बेला हामीलाई बस्ने ठाउँ थिएन। त्यसपछि घोराही उपमहानगरपालिका र उहाँको सहकार्यमा हामीहरूले एउटा घर भाडामा ल्यायौँ 15 नम्बर वडामा। घर भाडा दिनुहुने म महानुभावहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। ती अचेत अवस्थामा रहेका नागरिकहरू राख्नका लागि आफ्नो घरमा भाडै लिएर भए पनि दिन सक्नुभयो, आँट गर्नुभयो, म सम्मान गर्न चाहन्छु नगरको तर्फबाट। त्यसपछि हामी केही समय ती घरहरूमा राख्यौँ र थुप्रै बुवा आमाहरूको फोहोर सरसफाइदेखि लिएर उपचारमा मानव कल्याण समाज लाग्यो।
र घोराही उपमहानगरपालिकाले बजेट छुट्याउने काम जारी राख्यो। 2077 सालमा 3 लाख रुपियाँ, 78 सालमा 5 लाख रुपियाँ, 79 सालमा 8 लाख रुपियाँ, 80मा 8 लाख र यस आर्थिक वर्षमा हामी 10 लाख रुपियाँ छुटाउँदै आएका छौँ। तर यसले पुग्दैन। घोराही उपमहानगरपालिकाले छुट्याएका यो बजेटले पुग्दैन। थुप्रै बुवा आमाहरूको उपचार उहाँहरूले गर्दै गर्दा घर धेरै मान्छे घर पनि फर्किनु भएको छ। त्यहीँबाट जीवन गुमाउनु भएको इतिहास बताइसक्नुभयो। त्यस्तै गरी थुप्रै अझै आउने क्रम जारी छ। हामीले घोराही उपमहानगरपालिकामा कोही पनि अनाथ र कोही पनि चाहिँ के अरे यस्तो मानव सन्तुलन गुमाएका मान्छेहरू घुम्नुभयो भने हामी नगर प्रहरी लगाएर मानव कल्याणसँग समन्वय गरेर त्यहाँ लगेर राख्ने गर्छौँ। सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सरकारले गरेको छ कि छैन? आज नारायणपुर सिद्धरत्ननाथ माध्यमिक विद्यालयको जग्गा सरकारले नचाहेको भए यो भवन बन्थ्यो कि बन्थेन? त्यो भवन बनाउनेमा स्थानीय सरकार लागे होला कि होन? मैले भनेको छु, एकजना एक पटक कुनै पनि बेला त्यहाँका नागरिकहरू भोको बस्न पर्यो भने मलाई भन्नुहोस्, जुनसुकै परिस्थितिमा पनि घोराही उपमहानगरपालिकाले भोको मर्न दिने छैन भनेर मैले घोषणै गरिसकेको छु। अनि सरकारले गर्यो कि गरेन भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। भन्ने गर्छन् घोराहीले काम गर्छ तर प्रचार गर्दैन। सत्य कुरा यही हो। तपाईँहरू धेरैले देख्नुहुन्थ्यो घोराही उपमहानगरपालिकामा सडकमा पेट सुत्ने बालबालिका, बसका ढोकामा झुन्डिने, चाडपर्व आएपछि व्यवसायीहरू घर गएको बेला सटर फोडेर चोरी गरेर ज्यान पाल्ने थुप्रै बालबालिका हुनुहुन्थ्यो। अहिले हामी शान्ति बाल गृह भन्ने संस्थासँग समन्वय गरेर घोराही उपमहानगरपालिकाका सबै अनाथ बालबालिकाहरूलाई पढ्ने, लेख्ने, बस्ने, खानेदेखि लिएर प्रत्येक वर्ष हामीले बजेट छुट्याउँछौँ। हामी 10 लाखदेखि 14 लाखसम्म बजेट शान्ति बाल गृहलाई उपलब्ध गराउँदै आएका छौँ। तपाईँहरूलाई थाहा नहुन सक्छ आज बसमा झुन्डिने बालबालिका कहाँ गए? आज होटेल पसलमा साना साना बालबालिका भाँडा मिच्थे, गिलास मिच्थे, तिनी कहाँ गए? यो सबै घोराही उपमहानगरपालिका स्थानीय सरकारले व्यवस्थापन गरिसकेको छ। तपाईँहरूलाई थाहा छ यहाँ गाई गोरुले गोबरै गोबर सडक हुन्थ्यो। तपाईँहरूले रोपेका गोबी सागपात सबै खाइदिएर हिँड्थे। लौराले चुट्दै हिँडेका गाई गोरु यो सडकमा धेरै पत्रकारजीहरूले म निर्वाचित हुँदा फोटो छाप्नुभयो, मेयरले के हेऱ्यो भन्नुभयो। आज ती गाई गोरु कहाँ छन् भनेर प्रश्न गर्नु भएको छैन। सडकमा गोबर देख्नुहुन्न तपाईँहरूले। हामी मानव मात्रै होइन, ती गाई गोरुको व्यवस्था चाक्ली घाटमा अर्जुन खोलाको चिसो पानी खाएका छन्, वनमा चरेका छन्, पराल किनेर राखेका छौँ। 3 जना हाम्रो ग्वाला हिँड्ने मान्छेलाई हामी व्यवस्थापन गरेका छौँ। 200-300 गाई हामीसँग त्यहाँ चाक्ली घाटमा रहेका छन्। त्यसो हुँदाखेरि हामीहरूले यी अनाथ, चाहे त्यो हाम्रो सामाजिक गाई गोरु हुन्, चाहे त्यहाँ मानव हुन्, हामीहरूले त्यो व्यवस्थापन गर्न सकेका छौँ। स्थानीय सरकारले यो आफ्नो जिम्मेवारी सम्झेर यो काम गरेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र घोराही उपमहानगरपालिकाले बाल मैत्री नगर घोषणा गरिसकेको छ। यो महायज्ञको उद्देश्य सबैले यो सरकारले मात्रै थेग्न नसक्दा सबैको जिम्मेवारी हो भन्ने कुराको महसुस होस् र मानव कल्याण समाजले जुन खालको भूमिका निर्वाह गरेको छ त्यसमा होस् र हैसा गरेको भने धेरै मान्छेहरू त्यहाँ गएर बस्नु पर्दैन। हामीले भनेका छौँ त्यहाँ बसाल्ने व्यवस्था मात्रै होइन, मान्छे त्यहाँ जानै नदिनका लागि काम सुरु गर्नुपर्छ भनेका छौँ। त्यो एउटा अहिलेको कार्यक्रम हो।
जावानो विदधे कुजग्मयः अग्निजुवा मनवः सूरचक्षसो विश्वेनो देव अवसागमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पक्षेमाक्षभिर्जितत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं यदायुः। शतमिन्नु शरदो अन्ति देवा यथा नश्चक्राजरसन्तनूनाम। स्वाहा समनाय स्वाहा उदानाय स्वाहा।
अलपत्र आमा बुवाहरूलाई हामीले सडकमा नै चाउचाउ बिस्कुट बाँड्थ्यौँ। पछि अलिअलि सहयोग सङ्कलन हुँदै गयो, तातो भोजन बाँड्न थाल्यौँ। महिनौसम्म तातो भोजन बाँड्दा बाँड्दै 3 महिनापछि एकजना आमा सडकमा नै बित्नुभयो। उहाँ सडकमै बित्नु भएको देखेपछि साह्रै चित्त दुख्यो हामीलाई। एक छाक भोजन खुवाएर कसैको जीवन बचाउन सकिँदैन रहेछ। कसैको जीवन बचाउनको लागि त हामीले भोक सँगसँगै रोग, भोक र शोक यो तीनवटै कुरालाई आत्मसात गर्नुपर्ने रहेछ भन्ने महसुस भएर मानव कल्याण समाजको अवधारणा सुरुवात भयो। शिरदेखि पाउसम्म जुम्रै जुम्रा, जट्टा परेको कपाल, लट्टा परेको दारी, लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, शरीरमा लगाएको कपडामा कस्तो बुट्टा र कस्तो रङ भनेर छुट्याउन पनि नसकिने, शरीरभरि घाउ खटिरा, दिसा पिसाब लतपतिएको, शरीरका विभिन्न अङ्गहरू किरा परेर फतफत पाकेर झरिरहेको। विचार गरौँ त, हाम्रो शरीरमा थोरै काँडाले घोच्दा पनि हामीलाई दुख्छ। आज पुस माघको जाडो छ, हामी घरभित्र डबल ओढ्ने ओछ्याउने हामीलाई पुग्दैन, हिटर बालेर सुत्न थालेका छौँ हामी। तर यही पुस माघको ठन्डीमा हाम्रो सडकमा खुल्ला आकाश मुनि नाङ्गो सडकलाई बिछ्याउन बनाएर एउटा मान्छे कसरी बाँच्छ होला? कुनै नयाँ ठाउँमा जाँदा 10 मिनट मात्रै बाटो भुल्यौँ भने हामीलाई डर लाग्न थाल्छ। तर वर्षौँदेखि आफ्नो घर परिवार आफन्तविहीन भएर सडकमा हराएको मान्छे कसरी बाँचेको छ होला? ती आमा बुवाहरूलाई उद्धार गर्दा गर्दै साना साना छोराछोरीहरूको पनि उद्धार गर्नुपर्ने परिस्थितिको शुभारम्भ भयो। उद्धार गऱ्यौँ, झाडी नालीमा सालमालसहित फ्याँकिएका बाबु नानीहरू हामीले उद्धार गऱ्यौँ, न्वारन गऱ्यौँ, पास्नी गऱ्यौँ। आज जुन छोरीको हामी शुभ अन्नप्राशन गर्दैछौँ, मानव कल्याण समाजले आज 9औं छोरीको अन्नप्राशन गर्दैछ। योभन्दा अगाडि 8 जनालाई हामीले सालनालसहित सेवा गरिसकेका छौँ। उहाँहरूको पनि उद्धार हुन थाल्यो, हामीले सेवा गर्दै गयौँ। अलि ठुलो हुँदै जानुभयो, आइडेन्टिटीका कुराहरू आउन थाले। सिडिओ साहब यहीँ हुनुहुन्छ, हामीलाई यसमा सिडिओ साहबले धेरै सहजीकरण गरिदिइरहनु भएको छ। अहिले पनि जन्मदर्ताको कुरा आयो, जसलाई हामीले झाडी नालीबाट ल्यायौँ, उहाँहरूको थर के भनेर राख्ने, के थरले हामीले उहाँहरूको नाम र थर राखेर हामीले जन्मदर्ता बनाउने? हामीले विचार गऱ्यौँ, यदि कसैको थरले जात जनाउने हो भने हामी संसारमा जति पनि छौँ सबैको एउटा मात्र जात हो, त्यो मानव जात। त्यसैले हामीले उहाँहरूको थर मानव राख्ने भनेर निर्णय गऱ्यौँ र खुसी मानव, सफलता मानव, यसरी हामीले छोराछोरीहरूको नामाकरण गऱ्यौँ। अलि ठुलो हुँदै जानुभयो, स्कुल जान थाल्नुभयो। स्कुलमा छोराछोरीले बाआमाको नाम सोधिन थाल्यो, बाआमाको नाम लेख्नुपर्ने अवस्था आयो। अब छोराछोरीको थर मानव, मेरो थर चौलागाई, कसरी मिल्छ? त्यो सानो अबोध बच्चाले घरमा आएर मेरो साथीको त बाबाको र मामुको थर अनि साथीको थर एउटै रहेछ, हजुरको थर अर्कै मेरो थर अर्कै, कसरी आमा भनेर मलाई सोध्यो भने उसको यथार्थ मैले उसलाई बताउन सक्दिनँ। त्यो कारणले गर्दा हामी अभियन्ताहरूले आफ्नो थर पनि मानव राख्ने।
प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ।
रूपमा स्थापना भई र जुन सिङ्गो आकाश मुनि नाङ्गा शरीरहरू लिएर दिनरात भोको पेट दिनरात बिताइरहेका मानवहरूलाई मानव कल्याणले कसरी मुक्त गर्न सकिन्छ भन्ने सोचका साथ त्यहाँ सेवा घर खोलेर उहाँहरूलाई औषधि उपचार र खाना छाना र सबै चाहिँ दिँदै आइरहेको छ।
धेरै सहयोगहरू जुट्न सुरुवात भइसकेको छ। म यस मानेमा सबै दाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हामीले ठुलो रकम उठाउँ भनेका छैनौँ, यहाँहरूले देख्नुभयो होला। योभन्दा पहिले महायज्ञहरू सञ्चालन हुने गर्दाखेरि त्यति करोड रुपियाँ उठाउँछौँ भनेर हामी लक्ष्य लिन्थ्यौँ, तर यो महायज्ञ रकमको लागि होइन, त्यो संस्थाको प्रचार प्रसार, त्यो संस्थामा हामीले हरेक दिनहरू खर्च गर्ने रकमलाई खर्च थोरै भए पनि खर्च घटाएर त्यहाँ रहेका सडकमा अलपत्र परेका व्यक्तिहरूलाई उठाएर राखेको स्थानमा हामी सरकारसँगको समन्वयमा हामीले त्यहाँ चाहिँ दिगो व्यवस्थापन।
यो सेवा घरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भने कसैले पनि गर्न नसक्ने एउटा हाम्रो यहाँ प्रमुख वाचिका मैले छुट्टा।
मानव कल्याण नारायणपुर हेर्न जाम, मानव सेवा नारायणपुर हेर्न जाम, धन्यवाद छ। भइरहेछ पुण्य काम रोल्पा घरती गाउँ, मेरो त यही चाला बाउको ठुलो नाउँ, मेरो त यही चाला बाजेको ठुलो नाउँ। सरसर्ती मैले हेरेँ त्यहाँ सेवा सुविधा पाइराखेका मान्छेहरू सामान्यतया जाउला दाङ खाउला भात भन्या जस्तो ठाउँ त होइन। म पहाडको कुनामा बस्ने एउटा व्यक्तिले माथिको जनजीवन हेर्दा त्यहाँ बस्ने साथीहरूलाई करिब करिब ससुराली आ जस्तै देखेँ। तर साँच्चै मानवीयताको हिसाबले, मानव सेवाको हिसाबले, मानव सुविधाको हिसाबले त्यो पर्याप्त छैन।